गाह्रो कुरा चाहिँ भाषा थियो। अहिले तपाईँ हामीले बोल्ने आधिकारिक नेपाली भाषा या अहिले मैले बोल्दै गरेको भाषा त्यतिखेर म बुझ्दा पनि बुझ्दैन थिएँ, बोल्न त सक्ने कुरै भएन। भाषाको कारण सङ्घर्षको कथा, काठमाडौँमा नाटक, रङ्गमञ्च, सिनेमाको कोर्स हुँदै म त्यसपछि दक्षिण कोरिया र जर्मनीमा फिल्मको ट्रेनिङ गर्ने अवसर पनि पाएँ। त्यो चाहिँ छात्रवृत्ति स्वरूप पाएको कुरा थियो। त्यो सारा चिजले म मनमा नै कल्पिँदै थिएँ कि कुनै दिन म छिट्टै सिनेमा बनाउँछु र अनि मात्र मेरो गाउँ फर्किन्छु भनेर सोच्दै थिएँ। तर त्यो सारा चिज सकिएपछि मेरो दिमागमा गहिरोसँग एउटा कुरा के गढेर आयो भने, जुन हिमाल, जुन परिवेश, जुन संस्कृति, समाज मलाई बोझ लाग्थ्यो, जो मलाई रमाइलो लाग्दैन थियो, ती सारा चिज छोडेर म भागेर सहर बसेको मान्छे। सहरमा मेरो सिनेमाको अध्ययन या मेरो अरू औपचारिक पढाइ, ती सारा चिज र पहिलो सिनेमाको तयारी गर्ने क्रममा मलाई गहिरोसँग अनुभूति के रह्यो भने यो सबै चिज भ्रम रहेछ। जसै गरी हामी नेपालीमा उखान भन्छौँ, नजिकको देउता हेला भने जस्तै मलाई पहिलोचोटि के रियलाइज भयो भने म जुन चिज छोडेर भागेर काठमाडौँ आएको थिएँ, काठमाडौँका सारा मान्छेहरू, मेरा साथीभाइ, मेरा शिक्षक या जति मान्छे भेटेँ, उहाँहरू हिमाल जानलाई यति लालायत हुनुहुन्थ्यो, त्यसको लागि जे पनि गर्न तयार हुनुहुन्थ्यो। पैसाको कुरा, समयको कुरा, रिस्कको कुरा, त्यो सारा चिज हेर्दाखेरि हिमालको त्यो मनोरम दृश्यको कुरा मात्र नभएर उहाँहरूको आसक्ति चाहिँ हिमालको कल्चर, त्यहाँको परिवेश, त्यहाँको मान्छे, रहन सहन, कथा, त्यसको मार्मिकता, त्यसको गहनता र त्यसको महत्त्व जीवनमा मैले पहिलोचोटि बुझ्न पाएँ। त्यसको उदाहरणस्वरूप म रारातालको नजिक हुर्किएको बच्चा, त्यहीँ हुँदा रारा चाहिँ मलाई एउटा सानो पोखरी जस्तो लाग्थ्यो। काठमाडौँ बसेर फर्केर हेर्दा जतिखेर म सिनेमाको तयारी गर्दै थिएँ, त्यही रारा मलाई बडो सुन्दर र प्यारो लाग्न थालेको थियो। त्यो सारा चिजको दशान्तमा त्यसपछि मैले सङ्कल्प गरेँ कि मैले जीवनमा फिल्म बनाउँदाखेरि मेरै गाउँतिर फर्किनुपर्छ र त्यहीँको कथा भन्नुपर्छ, त्यहीँकै पात्र टिप्नुपर्छ, त्यहीँकै परिवेश, सभ्यता, भाषा सबै मेरो सिनेमाको कथा मार्फत आउनुपर्छ भन्ने लागेर पुनः हिमालतिरको यात्रामा फर्किएँ म सिनेमा बनाउनलाई। यो चाहिँ 2012, सन् 2012को कुरा थियो। म मेरो आफ्नै गाउँमा फर्किएँ, मेरो आफ्नै भाषा र मैले अघि सुरुमा तपाईँहरूलाई भनेकै कथामा जुन चाहिँ केटी मान्छेले बाँसुरी बजाउनु हुँदैन भन्ने हाम्रो गाउँको जुन चलन, त्यही जिज्ञासाले मैले जीवनको पहिलो कथा बाँसुली बनाएँ 2012मा। त्यसपछि कालोपोथी हुँदै अहिले 2024मा हामीले साम्बाला भन्ने फिल्म बनायौँ, म र मेरो समूहले। यी सारा कथाहरू सौभाग्यवश मेरो गाउँ, मेरो समाज र म हुर्किएको हिमालको काखतिरै बनाउन पाएँ। त्यसपछि सिनेमाको यात्राले मैले मेरो गाउँ, समाज, ठाउँ मात्र होइन, मेरो देश रिप्रेजेन्ट गर्न पाएँ। यस अर्थमा म एकदमै आफूलाई खुसी र भाग्यमानी ठान्छु। त्यसको श्रृङ्खला कहाँबाट सुरु भयो भने 2012मा म र मेरो समूहले गाउँमै बनाएको पहिलो चलचित्र बाँसुली भेनिस फिल्म फेस्टिभलको मुख्य प्रतिस्पर्धामा थियो, सर्ट फिल्म। त्यो बेला चाहिँ होल एसियाभरिबाट जम्मा दुईवटा फिल्म सेलेक्ट हुँदा नेपालको एउटा फिल्म पनि थियो र त्यो नेपालको पहिलो सिनेमा पनि भएको अर्थमा चाहिँ म मात्र होइन, मेरो टिम साथ सबैजना हामी खुसी थियौँ। तर त्यो बेला मलाई सिनेमाको त्यो इन्टरनेसनल फोरममा हामी नेपाली सिनेमाको एक्जिस्टेन्सियल पोइन्ट कहाँ छ, हाम्रो स्ट्यान्ड कहाँ छ भन्ने कुरा पहिलोचोटि अनुभव गर्न पाएँ। र त्यसपछि कालोपोथी हुँदै अहिले साम्बालासम्मको यात्रामा आइपुग्दा मैले आफ्नो गाउँ, ठाउँ, समाज, भाषा, संस्कृति, सभ्यता मात्र नभइकन देशको प्रतिनिधित्व गर्न पाएको त्यो क्षणले मलाई जीवनमा पहिलोचोटि यस्तो महसुस गरायो कि अब मैले सिनेमा मात्र बनाउनु हुँदैन, निर्देशकका रूपमा सिनेमा बनाउने बाहेक मलाई साथ दिने साथीभाइ या नयाँ पुस्ताको चलचित्रकर्मीहरूको सिनेमा निर्माण गर्नमा सहयोग गर्नुपर्छ भन्ने गहिरोसँग महसुस भयो। म आफू एक्लै यो यात्रामा धेरै पर जान सकुला नसकुला, मैले निर्माताका रूपमा या अरू मिडिएटरको रूपमा सपोर्ट गर्नुपर्छ नयाँ पुस्तालाई भनेर 2014बाट म निर्देशनभन्दा धेरै निर्माणको पक्षतिर धेरै लागेँ, जस मार्फत बनेका सिनेमाहरू हिजो आज म निर्देशकको रूपमा भन्दा बढी अन्तर्राष्ट्रिय चलचित्र महोत्सवहरूमा पार्टिसिपेट हुने या त्यसको बजार वितरणको सवालमा उहाँहरूले आम्दानी गर्नुभएको कुरा र उहाँहरूले आफ्नो कथा संसारलाई भन्न पाउनुभएको त्यो क्षण चाहिँ जीवनमा मलाई पहिलोचोटि गर्व लाग्ने क्षण थियो। लकडाउनको बेला सारा काठमाडौँ सहर सुनसान भएको बेला मेरो जीवनमा सबैभन्दा भाग्यमानी समय भन्छु म आफ्नो लागि। मैले हिमालको यात्रा यति धेरै गर्न पाएँ कि सगरमाथाको आधार शिविरदेखि हुम्लाको लिपि भ्याली, अप्पर डोल्पा, नेपालको सारा हिमाली जनजीवनहरू 3 वर्षमा मजाले घुम्न पाएँ। सायद त्यो समय मेरो लागि सबभन्दा सुनौलो समय भएर आयो। हिमालको बारेमा म पहिला हिमालमै जन्मे हुर्किएको मान्छे, हिमालमै सिनेमा बनाएर काम गरेको मान्छे, तर कोभिडको त्यो क्षणमा पहिलोचोटि मलाई हिमालको डार्क साइड, हिमालमै बसेर गुजारा चलाउने मान्छेहरूको भित्री कथाले गहिरोसँग प्रभाव पार्यो। त्यो चाहिँ म तपाईँहरूलाई केही सानो उदाहरणहरू पेस गर्छु। जति हामी सहरको मान्छे या सहरको आँखाले हिमाल हेर्छौँ, हामी धेरै नै रोमान्टिसाइज गर्दो रहेछौँ, धेरै नै फ्यान्टासाइज गर्दो रहेछौँ। सुन्दर दृश्य देखिन्छ, एक दुई दिन घुम्नलाई बडो रमाइलो लाग्छ, तर हिमालमा साँच्चीकै वर्षौँ जीवन बिताउने मान्छेहरूको त्यो गहिरो कथा म तपाईँलाई सानोमा पेस गर्छु। कोभिडले बाहिर र भित्रको आन्तरिक यात्रा ठप्प भएको बेलामा अप्पर डोल्पाको गाउँमा एकजना बहिनी जो पहिलोचोटि सुत्केरी व्यथाले थला पर्नुभएको थियो, उहाँको बच्चा र उहाँको जीवन मेरो आँखै अगाडि कसैले पनि बचाउन नसकेको त्यो कहाली लाग्दो क्षण, किनभने कोभिडले यातायात सारा ठप्प थियो हिमालमा। अनि त्यसै गरी याक लिनलाई हिमाल चढेका दाजुभाइहरूको खुट्टा भाँचिएको कथाहरू, या कोभिडको बेला हिमालको मान्छेहरू जो सहरतिर जाडो छल्न आउनुहुन्थ्यो, जाडो सकिँदा पनि गाउँ फर्किन नपाउनु भएको पीडा, या माथि अड्किनु भएको सहरको अरू मान्छेहरू, उहाँहरू सबैको कथा नजिकसँग यति गहिरोसँग बुझ्न पाएँ कि हिमालमा बस्ने मान्छेहरूको लागि साँच्चीकै हिमाल तपस्या हो, हिमाल मन्दिर हो, हिमाल धर्म हो, हिमाल चाहिँ साँच्चीकै घर हो, सर्भाइभलसँग जोडिएको कुरा हो। तर हामी बाहिरबाट जाने मान्छेहरू, मलाई साँच्चीकै गहिरोसँग महसुस भयो कि हामी हिमाललाई यति रोमान्टिसाइज गर्छौँ, यति फेसिनेटेड हुन्छौँ, वास्तवमा हामीले हिमालको महत्त्व पनि बुझ्दैनौँ र हिमाललाई प्रदूषण गरेर मात्र आफ्नो यात्रा पुरा गरेर फर्किन्छौँ र त्यसको सारा चिज भोग्नुपर्ने, त्यो हिमालमा बस्नुपर्ने मान्छेहरूको कथा जिन्दगीमा पहिलोचोटि नजिकबाट देख्न पाएँ। त्यसपछि वर्ल्डको हाइएस्ट ह्युमन सेटलमेन्ट अप्पर डोल्पाको एउटा गाउँमा हाम्रो भर्खरै बनाएर सकिएको चलचित्र साम्बाला जो बनाउनु थियो, त्यो सिनेमा बनाउँदाखेरि मेरो जीवनमा पहिलोचोटि हिमालबाट दृश्य, भाषा, सभ्यता, संस्कृति, समाज या अनटोल्ड स्टोरी मात्र होइन कि हिमालसँग स्पिरिचुअल पावर भएको कुरा जीवनमा मैले पहिलोचोटि भोग्न पाएँ। त्यसको स्वरूप मैले साम्बाला भन्ने चलचित्र जुन हामीले अहिले भर्खरै बनायौँ, त्यसको मुख्य पात्र पहिला पुरुष थियो। मलाई मनमा यति गहिरोसँग गढेर आयो कि साँच्चीकै हिमाल धानेको र हिमालको प्योर क्यारेक्टर्स भनेको वुमेन रहेछ। सारा हिमालमा बस्ने पुरुष पात्रहरू त कोही व्यवसायको खोजीमा, कोही जीवनको सुनौलो भविष्यको खोजीमा साराले हिमाल छोड्दै आइसकेको अवस्थामा मेरो कथा रिप्रेजेन्ट गर्नलाई चाहिँ वुमेन क्यारेक्टर चाहिँ सशक्त हुने रहेछ भन्ने त्यो रियलाइजेसन हुनु, हिमालको स्पिरिचुअल पावर जुन मेडिटेटिभ एनर्जीको कुरा, त्यो पहिलोचोटि साम्बाला भन्ने चलचित्रमा बनाउँदै हामीले बर्लिनसम्मको यात्रा गर्न पायौँ, जुन चाहिँ दक्षिण एसियाबाटै 3 दशकभन्दा बढी पहिलोचोटि नेपाली चलचित्र जो चाहिँ हामी संसारको मैले जीवनमा कहिले पनि नसोचेको निर्देशक one of the film maker Martin स्कर्सेसीको फिल्मसँग हामी पनि प्रतिस्पर्धा गर्दै थियौँ। या भनौँ त्यो सारा चिज हेर्दाखेरि म आफूलाई गर्वभन्दा बढी खुसी चाहिँ के कुराको थियो कि जुन हिमालको गाउँमा अब डोल्पाको भाषामा, संस्कृतिमा, त्यहाँको कथा, त्यहीँको कलाकार, त्यहाँको टिम लिएर बनाएको फिल्म म पहिलोचोटि 2000भन्दा बढी दर्शकको माझमा हेर्दै गर्दा म मार्टिन स्कर्सेसी र डोल्पाको गाउँको त्यो सानो भाइ पात्र जो बच्चाको रोल गर्नुभएको थियो, उहाँहरूलाई दुवैजनालाई हेर्दै बसिरहेको थिएँ। र समयवश हाम्रो फिल्मको स्क्रिनिङ सकिसकेपछि मैले तिनजना मान्छेहरूलाई सोधेँ। एकजना चाहिँ तपाईँहरूले सायद यो फिल्म हेर्नु नै भएको छ होला, ओपनहाइमरको मेन एक्टर सिलियन मर्फी, जसले हाम्रो फिल्म हेर्नुभएको थियो। उहाँलाई मैले हिमालको कुरा गरेँ र हाम्रो फिल्मको जिज्ञासा लिने क्रममा चाहिँ उहाँहरूलाई के भने हिमालको शक्ति त्यो दृश्यको रूपमा मात्र होइन कि हिमालमा जाने आसक्ति यति गहिरो रहेछ। मलाई पनि अर्को सिनेमामा हामी हिमालमा काम गर्ने उहाँको जिज्ञासा, या अर्को एकजना बलिउडको एक्टर नवाजुद्दिन सिद्दिकी, उहाँलाई पनि हिमालको कथा हाम्रो फिल्म हेरिसकेपछि उहाँले आफै मलाई बोलाएर भन्नु कि भयो कि मलाई तपाईँसँग जीवनमा सँगै काम गर्ने मन छ, मलाई पैसा पनि चाहिँदैन, तपाईँको अर्को फिल्ममा सँगै काम गरौँ भन्नुभयो। र अर्को तेस्रो पात्र थियो हाम्रै फिल्मको डोल्पाको एकजना भाइ जो कहिले पनि सहर आउनु भएको थिएन। उहाँलाई मैले सोधेँ, तपाईँलाई डोल्पादेखि बर्लिनसम्मको यात्रा, यी सारा मान्छेहरूसँगको भेटघाट, यो अनुभवले सबैभन्दा जीवनमा के चिज रमाइलो लाग्यो भन्दाखेरि उसलाई यहाँको गाडी, रेल, प्लेन चढेको चाहिँ एकदमै रमाइलो लाग्यो भन्यो। त्यसपछि मेरो जीवनमा गहिरोसँग हिजो आज मलाई जीवनको यो मोडमा के महसुस भयो भने हामीसँग जे कुरा साँच्चीकै छैन त्यो कुरा हामीलाई महत्त्वपूर्ण लाग्ने रहेछ। सायद यो ह्युमन नेचर पनि होला कि हामी जे चिज हामीसँगै हुन्छ त्यसको महत्त्व बुझ्दैनौँ। मेरो विचारमा त्यही भएर होला हिजो आज नेपाल देशको सारा गाउँहरू खाली छन्, हिमालमा त झन् मान्छे भेट्न गाह्रो छ। सबै सुखको खोजीमा कोही हामी सहर आउँछौँ, सहरको मान्छे विदेश जान्छौँ, हामी भाग्ने क्रममा छौँ या सारा विश्व पूर्वतिर पश्चिमेलीहरू, खास गरी वेस्टर्नर्सहरू, अमेरिकन, युरोपियन या नेपाल बाहिरको अरू मान्छेहरू हिमालको आसक्ति दृश्यमा मात्र होइन, चढ्नलाई मात्र होइन, त्यहाँको खोज अनुसन्धान गर्न मात्र होइन, हिमालको स्पिरिचुअल पावर देखेर यति मन्त्रमुग्ध छन् कि उहाँहरू नेचरसम्म आउन खोजेको अवस्थामा हामी चाहिँ साँच्चीकै भाग्दै रहेछौँ। यो सारा चिजले मलाई जीवनको यो मोडमा अहिले के महसुस गराएको छ भने कुनै दिन हिमालको सभ्यता, संस्कृति, भाषा, परिवेश, मान्छे, ती हिमाल आफैमा एकदमै झर्को लाग्दो, दिक्क लाग्दो चिज भएको मान्छे, ती सारा झन्झटबाट उन्मुक्ति खोजेर भागेर आएको मान्छे म हिजो आज मलाई के महसुस भएको छ भने जीवनमा साँच्चीकै रिटायर लाइफ हिमालमै विलिन हुन पाऊँ, हिमालको मनोरम दृश्यमै म मेरा जीवनका सारा कथाहरू व्यक्त गर्न पाऊँ, हिमालमै सिनेमा बनाउन सकौँ। र यी सारा चिज फर्केर हेर्दाखेरि म भित्रको त्यही सानो बालक पात्र जो गाउँ छोडेर भागेर आयो, हिमालदेखि वाक्क दिक्क भएर भागेर आएको म भित्रको अहिले दोस्रो पात्र म आफूले यसलाई ट्रान्सफर्म भएको रूपमा हेर्छु। जो पात्र फेरि हिमालको काखमै गएर मर्न पाऊँ र त्यहीँ म ध्यानमा लीन हुन पाऊँ भन्ने जीवनको यो यात्राको कथा पेस गर्छु।